ल साथीहरू, आज चाहिँ भने हामी टोटल यति होइन, यति कति 1 2 3 4 5 सानो भाइसम्म 6 जना भएर माछा मार्न जाँदैछ हामी चाहिँ खोलातिर। अनि हामी चाहिँ अब एक दुई दिनपछि काठमाडौँ फर्किनु पर्ने छ नि त, अनि यसो कोसेली लिएर जानु पऱ्यो भनेर माछा साछा मार्नलाई आइरहेको छौँ हामी चाहिँ। यहाँ हुन्छ सबजना, ए एकदम फिसरम्यानहरू चाहिँ यहाँ अगाडि चाहिँ डेन्जर डेन्जर। हेलो हेलो गरौँ न खै त। है तिनीहरू चाहिँ पुरा हिँड्न सकिरहेको छैन। ल गाइस, दनुवार भएर जन्मिनुको फाइदा चाहिँ यति छ क्या, यत्रो सानो बच्चादेखिको होइन यसरी माछा मार्न के अरे केटा के बोकेको यो के अरे यो उयो नफेल्न। गाइस, हामी चाहिँ पुरा यस्तो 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 उपकरणहरू बोकेर माछा मार्न गइरहेछौँ। ला बोक ल, मजाले बोक ल। ल हाम्रो रुजा पनि यसचोटि चाहिँ रुजा, म अनि मेरो मम्मीहरू चाहिँ उता अगाडि पुगिसक्यो। अनि हामी चाहिँ यताबाट यो खेतै खेतको बाटो होइन, यता प्रायः अब गाउँघरमा यस्तै त हुन्छ नि। यता चाहिँ मकैहरू सानो सानो छ, हामी जानुपर्ने छ। त्यो माथि पुल छ नि, त्यो पुल मुनितिर माछा पाउँछ, त्यहाँनिर दीर्घ खोला छ कि। अनि अब त्यहाँसम्म चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। त्यहाँ गएर च्याट्ट माछा मार्ने, खानुलाई चाहिँ मिठो, माछा मार्नु चाहिँ एकदमै दुःख हुन्छ, काम छैन, त्यही पनि यसो टाइमपास पनि हुन्छ नि त। सो गाइज, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, अहिले चाहिँ हामी यो खोलाको छेउमा भएको यता झुलुङ्गे पुलको यो अगाडि पनि आइसक्यो। झुलुङ्गे पुल चाहिँ हाम्रो यतातिर छ। यो चाहिँ अब यो तार के फलामबाट बनेको पुल हो कि, यसमा चाहिँ बाइक मात्र जान्छ, गाडी चाहिँ जाँदैन। अनि मान्छे हिँड्ने, अनि त्यो उतातिर अगाडि जङ्गल छ नि त, अनि त्यो जङ्गलतिरबाट घाँस दाउराहरू गर्ने मान्छेहरू हिँड्छ यतातिर चाहिँ। अनि सो नर्मली पब्लिक मान्छेहरू हिँड्ने हो यहाँनिर चाहिँ। अलिकति डेकोरेसन भइदिएदेखि त अझै बेस्ट हुन्थ्यो घुम्नलाई यताउता होइन। तर पनि हेर्नुहोस् कति राम्रो छ छन चाहिँ, लङ छ नि त, त्यही भएर साथीहरू आज चाहिँ अनि हामी अब थोरै नै छ माछा मार्नेहरू चाहिँ। अब हेरौँ भरेसम्ममा अब यताउता गरेर कति माछा मार्छौँ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। अलिकति हिँड्नै हुँदैन, लास्टै गाह्रो छ, के गर्ने, रोगी मान्छे। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ खोलाको छेउमा पनि आइरहेको छौँ होइन। अनि यहाँनिर चाहिँ अब त्यो धरियालाई छोप्नको लागि चाहिँ अलिकति स्याउलाहरू चाहिन्छ क्या, त्यही भएर हामी चाहिँ यहाँनिर अङ्कल र म चाहिँ स्याउला भाँच्दैछौँ। लास्टै दुःख छ कि माछा मार्नलाई, खाना मात्र मिठो हो। ओ अलि यता तान्नु ल, ओहो ल यस्तो भिडमा टिप्दैछौँ हामी चाहिँ। अर्को तान्नु न उता माथितिरको पुग्छ होला हौ। ऊ मान्छे लान्छ अहिले, यो जालीमा परिन्छ मात्र बेकारमा। पुग्छ होला, छोडिदिनु हुन्छ। हामी चाहिँ अहिले स्याउला पनि यति भाँचिसक्यौँ। अब पुरा यस्तो होइन, च्याट्टसँगले नेपाली गाउँले पोजमा हिँड्ने हो अब। ल साथीहरू होइन, खोला चाहिँ यता अगाडि छ। ल साथीहरू, अहिले चाहिँ हामी पुरा खोलामा पनि आइसक्यौँ। अनि खोलामा आएर चाहिँ अब सबैजना होइन यस्तो लेउै लेउ छ कि, पानी पनि सबै सुकिसकेको छ अहिले चाहिँ, किनभने अब खडेरीको सिजन पनि आयो नि त, त्यही भएर अब माछा चाहिँ यतैतिर पाउँछ, यही भित्रभित्र माछा पाउँछ, यो लेउ भित्रभित्र सबै। अब यहाँ थुन्ने छेक्ने, त्यसपछि माछा मार्ने हो। तेरिका माछा त गाँटे कति कति यसले हान्ने हो माछाको टाउको टाउकोमा झ्याप झ्याप। यस्तो चाहिँ माछा पाउने एरिया चाहिँ। ओहो रहेछ त नि माछा यता पनि छ, टन्नै छ। ल गाइस, माछा चाहिँ यतैतिर हो, टन्नै रहेछ होइन। हामी चाहिँ यहीँनिर अब माछा मार्ने हो, यसरी हानेर माछालाई यसरी हानेर माछा मार्ने हो। ल साथीहरू होइन, यतातिर चाहिँ हाम्रो खोला हो नि त। अनि यतातिर पब्लिक कोही मऱ्यो भने पनि यसरी यतातिर ल्याएर यहीँ जलाउने हो कि। अनि अलिकति डर डर पनि लाग्छ होइन, यहाँनिर माछा मार्नलाई पनि भूतले भेट्यो भने कता भाग्नु यहाँ तनाव हुन्छ। के गर्नु अब, यस्तैमा हुन्छ माछा चाहिँ फेरि। गाह्रो छ, खोलाको हालत यस्तो छ है। उहाँहरू चाहिँ सबैजना अब पानी थुन्न लाग्नुभयो। ल साथीहरू होइन, अब चाहिँ हामी पुरा माछाले यसरी माथितिर चढेर माथितिर चढ्ने माछालाई चाहिँ यसरी फ्याँक्दैछौँ। यतातिर चाहिँ पुरा झुल्लाई यसरी थाप्नुपर्ने हुन्छ।
अहिले यहाँ दुलो हेर्न।
ल साथीहरू, अहिले चाहिँ हामी यतातिर झोल पनि थापिसक्यौँ होइन। झोललाई चाहिँ यसरी थाप्नुपर्ने हुन्छ कि। अब देख्ने म तपाईँहरूलाई यसरी नजिकैबाट देखाइदिन्छु।
Wow.
यो झुल हो होइन, झुललाई यसरी थाप्नुपर्छ। अब हामी चाहिँ यहाँ यसरी थापेपछि योभन्दा मुनिको तलसम्मका माछाहरू चाहिँ चढेर माथितिर माथितिर हुँदै यहाँनिर आएर बस्छ कि। यो चाहिँ माछाले थापेको पासो हो कि साथीहरू। ल गाइज, माछालाई चाहिँ यसरी पासो थाप्नुपर्छ होइन। यसको नाम चाहिँ धरिया हो। अनि धरियालाई चाहिँ यसरी बाँधेर ट्याक्कसँगले होइन, कति साह्रो हो। ल यसको चाहिँ चाक पनि मैले बाँध्नु। त्यसपछि अब यहाँनिर टक्क थाप्ने हो यसलाई।
पाखामा खेला नि छोरो उतातिर जा। पानीमा धेरै रातभरि ख्याङ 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 ख्याङ।
ल गाइस, हामीले यहाँनिर पनि अब माछाले पासो थापिसक्यौँ। अब टक्क यहाँनिर आएर चाहिँ माछा पस्छ होइन। ल साथीहरू, अब हामीले चाहिँ यहाँनिर पनि धरियाले थापिसक्यौँ। अब यहाँबाट यताबाट भाग्ने माछाहरू पनि आएर यो भित्रभित्र पस्छ कि, यो सजिलो हुन्छ माछा मार्नलाई। अब चाहिँ त्यहाँनिर यस्तो, यहाँ यस्तो, यतातिर माछा मार्दैछन्। ओ टुल्के। ल साथीहरू होइन, अहिले चाहिँ हामी पुरा यो यता माछा टिप्दैछौँ कि। मैले चाहिँ यति यति जति माछा टिपिसकेँ, यति जति। अनि यतातिर अब सबैजना उता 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 टिप्दै हुनुहुन्छ। म चाहिँ यता थोरै माथि माथि छु, त्यो झुल थापेकोतिर। झुल चाहिँ जस्ट यता अगाडि मात्र थापिरहेछ। अब यहाँनिर चाहिँ हामीले यस्तो यस्तो कुटेर हालेको क्या यसमा चाहिँ। अनि यो कुटेर हालेपछि चाहिँ यसको यो रसले चाहिँ माछा तिरिमिरी चाहिँ हुन्छ, मर्न त मर्दैन, त्यही पनि यसो हल्का माछालाई चक्कर लाग्यो भने पनि हामीले समाउन सजिलो हुन्छ भनेर हामी चाहिँ यतातिर अब माछा खोज्दैछौँ क्या यो साइड साइडमा। ओहो लगाएको छैन। यतातिर चाहिँ यस्तो ढुङ्गाको चेपचेपमा क्या यसरी माछा साइड लागेर यस्तो मर्न चाहिँ मर्दैन होइन, यिनीहरूलाई पुरा चक्कर मात्र चलिरहेको हुन्छ कि। अनि म चाहिँ बिस्तारै टिप्दैछु। ओ यस्तो यस्तो माछा मर्दैछ मैले चाहिँ यहाँ। यो ढुङ्गाको चेपचेपमा चाहिँ ठुल्ठुलो माछा पाइन्छ कि भनेर यसो म एक्लै अलि ठुल्ठुलो माछा माऱ्यो भने त खल्तीतिर हाल्नु। ल साथीहरू होइन, अहिले चाहिँ यतातिर हामी पुरा माछा खोज्दैछौँ कि। अङ्कल उतातिर खोज्दै हुनुहुन्छ, म यतातिर खोज्दैछु। यता साइड साइडमा यता यता यसरी माछा छ है। यो चाहिँ टोटल्ली लुकेर बसेको। आमाम यहाँ त चलाउनै नहुने रहेछ, झोल थापेर चाहिँ उ गरौँ न यहाँ।
तलको झुल लिएर आइज नि त। फटाफट
यसलाई चाहिँ यहाँ पुरा हामी यति लुकाएर
तलको झुल लिएर आइज नि त।
यहाँ माछा लुकिरहेको रहेछ। यतातिर अब टोटली साला यो माछाको त आज त काल गर्नुपर्छ। टन्नै छ यार माछा त। ल गाइस, हामी चाहिँ यतातिर यो पानीमा माछा खोज्दैछौँ। हामी चाहिँ अहिले माछाहरू चाहिँ अब खासै खासै चाहिँ त्यति धेरै माछा चाहिँ रहेनछ। अघि ठुलो पानीमा हेर्दा त माछा टन्नै मर्ला जस्तो लागेको थियो, छैन। माछा भनेपछि आज त माछा आज खासै समाउन नसक्ने रहेछ धेरै। कति समायो नानी बाबुहरू तिमीहरूले माछा? खोइहरू ए यिनीहरूले त एक झोला बनाइसकेको छ। ओ कत्रो कत्रो माछा मारेको, त्यसो देखाउँदै यतातिर टन्नै मारिसकेको छ। हामीले चाहिँ अब आज माछा मार्न पनि सकेन, यत्रो धेरै ठुलो पानी छ। त्यो पनि म अलिअलि भ्याइहाल्छु टिप्न। हो अँ ओहो माछा त छैन त, के भएको यस्तो, के पनौती हो यो? ला भएको पनि भएको छ त माछा त। आम्माम लो बर्बादै भइहाल्यो नि। ल साथीहरू, हामी चाहिँ तल चाहिँ यहाँनिर झुल थापेछौँ। यतातिर उहाँहरू टोटली सबै माछा मार्दै हुनुहुन्छ। अनि हामी पनि अब दुई चारवटा माछा अझ मारिन्छ कि भन्ने आश गरेको है, छ कि छैन कि। मऱ्यो साला खुट्टै दुख्यो। छैन, माछा मार्न सकिँदैन होला आज। झोलमा हेरौँ कति परेको छ। उहाँहरू चाहिँ पुरा धमाधम टन्नै माछा मारिसक्नु होला क्यारे जस्तो छ। अरू अरू हाम्रो टोलीहरू चाहिँ उहाँ माथि छ। यतातिर चाहिँ आकाशको पुल हो यो। ए आकाशे पुल जस्तै हाम्रो चाहिँ यो चाहिँ फलामको पुल हो।
कता हौ
झार्नु न उता तल।
काले यहाँ आइज न, यहाँ आइज न।
हर्काउने मान्छे नै भयो।
अलिक दाबेर लग्न।
ढुङ्गा ढुङ्गा चाहिँ सेतो परेको।
आइराख। ए यसले त माथिको माछा नि झार्ने रहेछ त्यहाँ हानेको। मास्टरले तान्ने हिँड्न अलि दबाएर।
जान्नु पऱ्यो नि माछा सक्नु।
ए माथि माथि त
बस्दैन कि नबस्ने।
मान्छेले नथिची कता बस्छ झुल केटाकेटी जस्तो कुरा गरेर।
एउटा नि परेन।
एकैपल्टमा परे पर्दैन।
फेरि अहिले पिरो एकचोटि यहाँ गरेर लग्ने हो भने
ए मेरो मोबाइल लिएर आएको त त्यो बोकेर
ए तँले त्यति देखाउने मात्रै जान
अहिले डुबाउला।
त्यसो देखाउनु पर्छ।
पुरै अहिले लडेर गर्नु।
भिडियो भनेको कस्तो हुन्छ त्यो पनि थाहा छैन।
अब त्यही भिडियो मात्रै सबै त्यो
धुलो रहेछ के गर्नु। ल साथीहरू, हामी चाहिँ अहिले यता झोल पनि उठाइसक्यौँ। अब हेरौँ माछा कति परेछ झोलमा। ए
भरि अब यहाँ माछामा टिप्नु पर्ने उसले झुल एक दुईवटा त थप।
माछै माछा रहेछ झोलमा त यत्रो। ल साथीहरू, हामी चाहिँ अहिले पुरा झोलको माछा टिप्न लागिरहेछौँ। अब हेरौँ कति कलेक्सन भएछ।
नहिँड्न।
ल साथीहरू, अहिले चाहिँ म पुरा यो बाल्टिङमा यति यति जति माछा टिपिसकेँ। यो झुलबाट पनि यता टिपिसकेँ। झुललाई उता फ्यालिदिएर पनि अब उता फेरि अरू माछाहरू टिप्नलाई फेरि म त्यो अगाडि जाँदैछु। उहाँहरू चाहिँ अगाडि त्यो प्याक टिपै हुनुहुन्छ। माछा नै छैन हौ आज त खासै त्यति धेरै माछा चाहिँ माछै छैन। के भएको यस्तो पनौती। यता पनि माछा छैन, त्यतातिर चाहिँ पुरा सल बाँधेर राखिरहेको छ माछा हल्लिन्छ कि भनेर।
यसले पनि माछा मार्यो। कति मारिस् तैँले माछा? हँ, ल साथीहरू, अहिले चाहिँ हामी यतातिर यहाँ चाहिँ धरिया थापी थियो नि त, त्यो धरिया उठाउनु लागिरहेको छु म चाहिँ। यतातिर माछाले भगाएर बस बस न सब। अब हेरौँ कति माछा पर्यो। कति माछा पर्यो त? माछै छैन।
भाँचिसक्यो त्यत्रो पापा ससया हालेर।
आज त मैले जता पनि गाली मात्रै खाइरहेको छु, के हो क्या। ल हामी चाहिँ अब माछा केलाउँदैछौँ यतातिर। कति कति माछा मऱ्यो हेरौँ। ओ my God, यस्तो यस्तो सर्प जस्तो माछा पनि हामी खान्छौँ मारेर। रहेछ अलिअलि त।
दबाईले टाउको दुखेर फुट्नु लाग्यो।
हाम्रो यता रोजा म्याडम चाहिँ माछा धुँदै हुनुहुन्छ अहिले। अब घर जाने बेला पनि भइसक्यो। ल आऊ आऊ आऊ, जाउँ घरतिर।
माछा दिएर अङ्कल मार्नु।
लगाइ हामी चाहिँ अब माछा पनि धोइसक्यो होइन। अनि हामी दुईजनासँग चाहिँ पुरा यति यति माछा छ, तर यो चाहिँ सबैजनाले फाँट्नुपर्ने हुन्छ। यसमा यति माछा छ, यसमा देखाउ त, यसमा यति छ। अनि यसमा चाहिँ यहाँनिर यो चाहिँ गङ्गोटा हो। अब हामी चाहिँ आफ्नो आफ्नो
त्यो धरिया बोक्नु त।
के छ भने सामान बोकेर जानुपर्ने हुन्छ, घरतिर जाने हो अब चाहिँ हामी। अनि घरमै गएर माछालाई बाँड्ने, त्यसपछि बाँडेर कति कति पर्छ त्यो नि म तपाईँहरूलाई देखाउँछु अहिले, हेर्नु है त भिडियो।
त्यस्तै।
ल साथीहरू, हामीले माछा चाहिँ यति मारेछौँ आज चाहिँ, लगभग लगभग होला
4-5 किलो।
4-5 माना जति चाहिँ लगभग लगभग रहेछ।
4 माना चाहिँ कम कम हो।
4 माना चाहिँ फिक्स नै छ, त्योभन्दा धेरै चाहिँ छैन रहेछ माछा हाम्रो चाहिँ।
अब रात परेपछि यो निक्लिन्छ
जस ठिकै छ। हाम्रो यतातिर चाहिँ पुरा अब काकु पुरै यहाँ माछा बाँड्ने काम गर्दै हुनुहुन्छ। माछा चाहिँ यहीँ।
पोथी।
आज त हाम्रो 3 भाग आउँछ गाइज माछा त हो, कति खानु।
गङ्गटा उसो पनि खान्छ क्यारे।
लगभग 3 पाउ जति माछा पर्ने रहेछ
खान्छ होइन।
आजको भागमा हामीलाई।
गौँटा खायो भने भएर ज्वरो सोरो हो के। अब यो सेतोले होइन, कालो गौँटा के।
हाम्रो चाहिँ 3 फाँट आउँदैछ। हाम्रो चाहिँ 3 फाँट आउँदैछ गाइज आज माछा चाहिँ। अनि ऊ त्यो माछा चाहिँ अब सबै हाम्रो।
तेल छैन मान्छे बाइक।